दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ श्रम संस्कृति पार्टीकी केन्द्रीय सदस्य शान्ति पाख्रिन। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
आज एकाएक श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले संसद् बहिष्कार गरेको छन्, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो हो, जनताप्रतिको उत्तरदायित्व हुनुपर्छ। लाग्छ मलाई जनताप्रतिको उत्तरदायित्व भनेको प्राइम मिनिस्टर पनि हो र मन्त्री परिषद पनि हो। संविधान त धारा 76मा मन्त्री परिषदको प्रमुख नै चाहिँ प्रधानमन्त्री भएको कारणले गर्दाखेरि संसदबाट उठेका उत्तरहरू चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुरा हो। उहाँले हिजो मात्रै चाहिँ नीति तथा कार्यक्रम राष्ट्रपतिले होइन जुन वाचन गरिराख्नु भएको थियो, राष्ट्र प्रमुखले नै गर्ने हो, त्यो संविधान त धारा 95मा पनि छ होइन, गर्नुपर्ने हो। त्यो चाहिँ नितान्त सरकारको कार्यक्रम भएको हुँदाखेरि हुन त बसिराख्नुपर्छ भन्ने त आवश्यक छैन, र पनि जनताले अभिमत दिएर चाहिँ 2/3 बहुमतको नजिकको सरकार यति धेरै माया गरेर सरकारलाई पठाउनु भएको, सरकार बनाउनु भएको छ जनताले, त्यो उत्तरदायित्व पनि हो। उहाँले त्यहाँबाट पनि बिचैमा निस्केर जानुको एउटा उहाँको एउटा अहमता होइन, उहाँको एउटा घमण्डीपनले गर्दाखेरि संसदमा केही आलोचना त प्रधानमन्त्रीको भइ नै रहेको थियो र आज पनि चाहिँ संसदहरूले प्रधानमन्त्रीसँग उत्तर चाहेका थिए। संविधानको धारा 76मा मैले अघि पनि भने चाहिँ प्रधानमन्त्रीहरूको चाहिँ प्रमुख नै प्रधानमन्त्री नै प्रमुख हो मन्त्रीमण्डलहरूको, र विभिन्न सांसदहरूले उठाएका प्रश्नहरूको उत्तर जवाबदेहिता हुनुपर्छ। जवाबदेहिता नभएको कारणले गर्दाखेरि प्रधानमन्त्री नै हुनुहुन्न, त्यहाँ अभिभावक नै हुनुहुन्न भनी पक्ष विपक्ष होइन को अथवा सत्ता पक्ष भन्दा पनि प्रतिपक्ष र विपक्षका पार्टीका संसद दलका नेताहरू त किन बस्नु भनेर उहाँ हिँड्नु भएको। यसलाई चाहिँ कम्तीमा अलिकति प्रधानमन्त्रीले अब आफ्नो जिम्मेवार के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला भन्ने मलाई लाग्छ।
भनेपछि आज त प्रधानमन्त्रीज्यूको चाहिँ प्रश्नको जवाफ दिने भनेर चाहिँ मिडियामा आएको थियो, तर आजै उहाँ नै अनुपस्थित हुनुभयो नि त।
त्यो चाहिँ यस्तो भयो क्या, कस्तो भयो भने आफू हुँदाहुँदै खेताला लगाएर काम गरेको जस्तो भयो क्या। उहाँले चाहिँ अर्थमन्त्रीज्यूलाई जुन एउटा अख्तियार दिनुभएको छ, अर्थमन्त्रीज्यूले जुन चाहिँ कुरा उठाउनु भएको छ, राख्नु भएको छ, त्यो चाहिँ प्रधानमन्त्रीबाटै सुन्न चाहेका थिए र प्रधानमन्त्रीले यत्तिको दिनसम्म पनि रोस्टरमा एउटै पनि सम्बोधन होइन एउटा नगरेको कारणले गर्दा पनि सुन्नलाई उहाँको चाहिँ होइन विचारहरू, उहाँको जनताप्रतिको जिम्मेवारी कुराहरू, जनताप्रतिको चाहिँ जुन एउटा माया अथवा जनताप्रतिको उत्तरदायित्व कुराहरू सुन्न पनि जनता लालयित पनि थिए। हामीले सुन्ने भनेकै संसद भवनबाट हो, संसद हलबाट हो, त्यो कुराहरू सुन्न आतुर पनि थिए। त्यो कुरा चाहिँ उहाँले खेताला पनि लगाउनु भयो। अर्को कुरा भनेको चाहिँ उहाँले एउटा चाहिँ प्रधानमन्त्री देशको नै एउटा चाहिँ अभिभावक भइसकेपछि, हाम्रो अभिभावक हो उहाँ होइन, हिजो उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव जितेर जानुभयो भने आज सबै पार्टीको उहाँ चाहिँ एउटा प्रधानमन्त्री हो। त्यो भएको कारणले गर्दा पनि उहाँले अहिलेसम्म संसदमा केही कुराहरू पनि राख्नु भएको छैन, जनताप्रतिको सम्बोधन पनि गर्नुभएको छैन, राष्ट्रपति प्रति चाहिँ उहाँले शिष्टाचार भेट पनि गर्नुभएको छैन। त्यो भएर आज चाहिँ पक्कै पनि हामी सबैजनालाई चाहिँ हामी मोबाइलको स्क्रिनमै थियौँ कि चाहिँ आज चाहिँ होइन आजको नेपालका प्रधानमन्त्रीले, युवा प्रधानमन्त्रीले कस्तो सम्बोधन गर्नुहुन्छ, कस्तो रिप्लाई दिनुहुन्छ, कस्तो एन्सर दिनुहुन्छ, कस्तो जवाबदेहिता बन्नुहुन्छ, नागरिकप्रतिको कतिको जवाबदेहिता र जिम्मेवार हुनुहुन्छ भन्ने हामीले पनि हेरिरहेका थियौँ। तर उहाँको अनुपस्थिति हुँदाखेरि हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यू होइन, श्रम संस्कृति पार्टीका संसदीय दलका नेताले चाहिँ त्यो संसद हल छोडेर जानुभएको हो। त्यसलाई चाहिँ अभिभावकविहीन किन बस्नु भनेर जानुभएको हो। मैले यसलाई यति नै लिएँ।
अहिले अब श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बिना नै नीति तथा कार्यक्रमहरू अगाडि बढाइयो नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ त तपाईँ?
त्यो चाहिँ यस्तो हुन्छ, नीति तथा कार्यक्रम अलिकति अब हामी सङ्ख्यात्मक रूपमा थोरै छौँ भनेर हो, तर जहिले पनि के हुन्छ भने सङ्ख्यात्मक रूपमा थोरै कहिले पनि हुँदैन। त्यो पनि जनताको मत हो, जनताको मत पाएर जानुभएको होला, हामी सङ्ख्यामा थोरै सिट छौँ होला, तर पनि एउटा राष्ट्रिय पार्टी भइसकेपछि सौतेली व्यवहार चाहिँ नगरेको भए राम्रो हुन्थ्यो। सबैलाई राखेर आखिरीमा राष्ट्रिय के अरे प्रजातन्त्र पार्टीका संसद दलका नेता, श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, हाम्रा पार्टीका नेता होइन, संसद दलका नेताले पनि पक्कै पनि जनतासँगै जनताकै काम र कर्तव्य र जनताकै मागहरू राख्नुहुन्थ्यो, जनताकै हितका लागि राख्नुहुन्थ्यो, नेपालकै लागि काम, विकासको लागि काम गर्नुहुन्थ्यो भने उहाँलाई पनि सहभागी गराउँदा राम्रो हुन्थ्यो। त्यो चाहिँ अलिकति ठुला दलहरूले होइन अलिकति के भन्छ 2/3 बहुमतको नजिकको सरकारले सौतेली व्यवहार गरेको जस्तो चाहिँ पाइएको छ।
अब यतिखेर जनताले र संसद भवनमा संसदहरूले प्रधानमन्त्रीज्यूको चाहिँ सम्बोधन खोजिराख्दाखेरि सम्बोधन नगर्नुको कारण चाहिँ प्रधानमन्त्रीले किन रहेछ त, के जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब उहाँलाई नै सोध्नुपर्छ होला किन गर्नु भएन भनेर। त्यसको जवाब चाहिँ मसँग छैन, किनभने उहाँ त एउटा व्यक्तिगत भन्दा पनि उहाँ त एउटा अभिभावक हो होइन। त्यो भएकोले गर्दाखेरि दिनुपर्छ भन्ने हाम्रो माग हो, दिनु पनि पर्छ, सम्बोधन गर्नु पनि पर्छ। मैले अघि संविधान त पनि छ भन्ने कुरा भनिसकेँ, तर दिनु नदिनु हुनु चाहिँ उहाँलाई उँभोभन्दा पनि उँधो लाग्नेको दिनहरू आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ उहाँले।
यतिखेर हर्क साम्पाङले संसद भवनमा प्रतिपक्षको आवाज निकालिराख्दाखेरि केपी ओलीको दोस्रो रूप भनेर भन्ने चाहिँ आलोचना आइरहेछ नि।
त्यस्तो आलोचनाहरू त हेर्नु, जति पनि काम गर्ने मान्छेलाई नै आलोचना आउँछ होइन। फलेको रुखलाई नै चाहिँ फलेको बिरुवालाई नै झटारो हान्ने हो होइन। त्यो भएको कारणले गर्दा उहाँ जनताप्रति उत्तरदायित्व हुनुहुन्छ, तल तल भुइँ मान्छेहरूको लागि उत्तरदायित्व हुनुहुन्छ, जिम्मेवारी पनि हुनुहुन्छ, देशप्रतिको उहाँको एउटा देशभक्त प्रेमले उत्तरदायित्व पनि हुनुहुन्छ उहाँ। त्यो कारणले गर्दाखेरि पनि उहाँले चाहिँ आज प्रतिपक्ष त उहाँ होइन, विपक्ष पार्टीको दलको नेता हो, प्रतिपक्ष त नेपाली कङ्ग्रेस हो होइन। त्यो भएकोले गर्दा उहाँले चाहिँ त्यो कुरा उठाइरहँदाखेरि आज मलाई लाग्छ सबै नेपालीहरूको, सत्ता पक्षदेखि बाहेक सबै नेपालीहरूको आवाज उहाँले बोलिराख्नु भएको छ।
यतिखेर अब जनताको आवाज, गरिबको आवाज, सुकुम्बासीको आवाज बोलिराखेको छ भनिराख्दाखेरि अहिले हर्क साम्पाङलाई आरोप लागिरहेको छ नि।
हजुर,
अहिले स्थानीय चुनावको भोट माग्न थाल्यो, गाउँ गाउँ सुकुम्बासीलाई उचालेर भन्न थालेको छ नि, यो हो त तपाईँहरूले भोट माग्न थाल्नु भएको हो?
त्यस्तो होइन, किनभने आजभन्दा उहाँलाई चिन्न धेरै टाइम लाग्छ होइन। आजभन्दा उहाँ 10 वर्ष अगाडि पनि उहाँ एक्लै पनि यसरी नै हिँडिराख्नु भएको थियो, जनताकै आवाजको मुद्दा बोकेर हिँडेर आज उहाँ त्यहाँसम्म पुग्नु भएको हो। उहाँमा त्यो चेन्ज हुँदैन। म चाहिँ अब संसद भएँ, मैले चाहिँ अब चेन्ज हुनुपर्छ भन्ने होइन। उहाँ जनताको लागि, जनताको पक्षको लागि उहाँ जहिले पनि वकालत गर्ने मान्छे हो। हिजो सदनबाट पनि गर्नुभयो, के अरे हिजो सदनबाट गर्नुभयो, पहिला चाहिँ रोडबाट गर्नुभयो होइन। त्यो कारणले गर्दाखेरि चुनाव आउँदाखेरि मात्रै उहाँले सुकुम्बासीको मुद्दा उठाउनु भएको होइन। सुकुम्बासीको मुद्दा उहाँले योभन्दा पहिलादेखि पनि मुद्दा उठाइराख्नु भएको छ। जे जे आवश्यकता छ त्यो आवश्यकताको मुद्दाहरू उहाँले पहिलादेखि उठाउनु भएको। उहाँलाई चिन्न धेरै गाह्रो हुन्छ। 5 वर्ष पछाडि धरानले चिन्यो होइन। यदि 5 वर्ष अगाडि धरानले चिनेको भए धरान आज के हुन्थ्यो होइन। त्यो भएकोले गर्दा चिन्न धेरै गाह्रो हुन्छ, बिस्तारै चिनिन्छ उहाँलाई। उहाँ जहिले पनि सत्यको पक्षमा, गरिबी जनताको पक्षमा, नेपाली जनताको पक्षमा, यो देशको सीमाको पक्षमा होइन, यो देशको स्वाधीनताको पक्षमा जहिले पनि उहाँ माटोको पक्षमा हुनुहुन्छ। उहाँ एक्लै भए पनि खबरदार गर्ने मान्छे हो। उहाँलाई सत्यको बाटो हिँड्नको लागि उहाँ भिड होइन, भिडभन्दा पनि एक्लै भए पनि उहाँ आवाज उठाइराख्ने मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो लाग्दैन कि स्थानीय तहको निर्वाचनमा भोट ब्याङ्कको रूपमा चाहिँ सुकुम्बासीलाई उचालिरहेको जस्तो लाग्दैन। उहाँ त अझ गरिबीको रेखामुनि रहेका जनताको जननेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि उहाँ सदैव आवाज उठाउने मान्छे हो। यो भोट चुनाव आइरहँदाखेरि मात्रै उहाँले आवाज उठाइरहेको होइन।
अब यतिखेर तपाईँहरूको चाहिँ देशव्यापी रूपमा श्रम संस्कृति पार्टीले सुकुम्बासीको अगुवाई गरिराख्नु भएको छ, सुकुम्बासीको आवाज बनिराख्नु भएको छ। तपाईँहरूको सुकुम्बासीमाथिको यो राजनीति हो कि सुकुम्बासी गरिब जनताको आवाज हो त?
गरिब जनताको आवाज हो, भूमिहीन नागरिकको आवाज हो होइन। राज्यले भूमिहीन नागरिकलाई व्यवस्थापन गर्नुपर्छ। बाँच्न पाउने, खान पाउने, लाउन पाउने आवासको चाहिँ अधिकार संविधानमा त उल्लेख छ। त्यसको लागि यो देशको एउटा नागरिकले होइन बाँच्न पाउने अधिकार उसलाई पनि छ। यो देशको नागरिक भएर बसिसकेपछि उसलाई आवासको अधिकार उसलाई पनि छ। त्यो आवाज मात्रै उठाएको हामीले यहाँ कुनै पनि हामीले राजनीति गरेका होइन। यो हामीले हिजो पनि गरेका हौँ र आज पनि गर्छौँ र यो हाम्रो जबसम्म सुकुम्बासीलाई व्यवस्थापन गर्दैन तबसम्म हाम्रो आवाज उठिरहन्छ।
तपाईँ जतिको युवाले आजको संसद बहिष्कार गर्नुमा माननीय हर्क साम्पाङज्यू ठिक या बेठिक, के लाग्छ त तपाईँलाई?
मलाई दुईटै कुरा लाग्छ। एउटा कुरा के लाग्छ भने सबक पनि सिकाउनु पर्छ। देशको राष्ट्रिय प्रमुख नै होइन त मन्त्रीमण्डलको प्रमुख नै प्रधानमन्त्री भएको कारणले गर्दा त उहाँ नआउँदाखेरिको, उहाँको एन्सर नपाउँदाखेरिको हामी बस्नुको औचित्य छैन भन्ने कुरामा उहाँ ठिक गर्नुभयो। अर्को कुरा संसदको मर्यादित कुराहरू पनि केही न केही कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। त्यो चाहिँ कस्तो हुन्छ भने अब मर्यादित भन्ने कुराहरू के भन्छ सदनको मर्यादित भनेको साना पार्टीलाई मात्रै हुँदैन क्या, ठुला पार्टीलाई पनि हुनुपर्छ। ठुला पार्टीको मानिसहरू, ठुला पार्टीको सांसदहरू चाहिँ राष्ट्रपतिले सम्बोधन गर्दा गर्दै हिँड्ने होइन। त्यहाँ चाहिँ एउटा एक खालको चाहिँ विभिन्न भनौँ त्यो अब के भन्छ त्यसलाई चाहिँ त्यहाँ चाहिँ देखिरहेछ नि त, विभिन्न चर्ती कलाहरू पनि देखिरहेको छ संसद भवनमा होइन। त्यो भइराख्दाखेरि पनि हामीले सधैँभरि सहनुपर्छ भन्ने छैन। उहाँले जे गर्नु भएको छ वास्तवमा चाहिँ उत्तर नपाउँदाखेरि राष्ट्रको प्रमुख अथवा प्रधानमन्त्री जस्तै गरिमामय व्यक्तित्व नहुँदाखेरि बैठकमा बसिराख्नुपर्छ, कसले सुन्छ त हाम्रो कुरा होइन। त्यो भएर पनि उहाँले संसद छोड्नुभयो, त्यसो अर्थमा ठिक पनि गर्नुभएको छ।
हर्क साम्पाङले त जे बोल्दा पनि नीति नियम विभिन्न खोज्ने, तर आज संसद भवनभित्रै खगेन्द्र सुनवार, माननीय खगेन्द्र सुनवारले पाखुरा सुर्किनु भएको थियो नि।
त्यो चाहिँ अब नगर्नु पर्थ्यो होइन। त्यो चाहिँ अब धेरै कुराहरू संसदहरूले पनि धेरै कुराहरू सिक्नु जरुरी छ। संसदीय प्रणाली, पार्लियामेन्ट्री मिटिङ प्रोसिडरहरू पनि सिक्नु जरुरी छ होइन। त्यो चाहिँ उहाँहरूलाई प्रशिक्षणको धेरै नै आवश्यक छ। हिजो मात्रै मैले देखिरहेको थिएँ मोरङ क्षेत्र नम्बर 3 का उम्मेदवार गणेश कार्कीले पनि होइन मर्यादाको ख्याल नगरिकन आफ्ना चाहिँ नियम आपत्ति जनाइराख्नु भएको थियो। नियम आपत्ति कतिखेर जनाउने होइन, पार्लियामेन्ट्री मिटिङ प्रोसिडरमा चाहिँ नियम आपत्तिका कुराहरू हुन्छ होइन, मौसमका कुराहरू हुन्छन् होइन, शून्य समयका कुराहरू हुन्छन्। यी कुराहरूमा चाहिँ अलिकति सिस्टमेटिक बुझेर गएको भए राम्रो हुन्छ। हुन त सबैजना सिकेर आएको हुँदैन, कम्तीमा आफू संसद भइसकेपछि, प्रतिनिधि सभाको एउटा संसद भइसकेपछि मैले के बोल्नुपर्छ, मेरो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ अध्ययन गरेर जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अन्तमा के भन्न चाहनुहुन्छ त तपाईँ?
अन्तमा म के भन्न चाहन्छु भने संसदबाट हामी प्रधानमन्त्रीको जवाफ र होइन उत्तर चाहन्छौँ, सम्बोधन चाहन्छौँ। चाँडै नै तपाईँको मिडिया मार्फत होइन आम नेपालीहरूकोले सुन्न चाहिरहेको छन्। हाम्रो चाहिँ बालेन्द्र शाह होइन, बालेन सरकार भन्छ, म त बालेन सरकार होइन, उहाँ नेपाल सरकार भएर नेपाल सरकारले नेपाली जनताहरूप्रति सम्बोधन गर्नुहोस्, त्यो सुन्न चाहन्छौँ। मैले मात्रै होइन, 3 करोड नेपालीहरूले सुन्न चाहन्छन् उहाँको आवाज, उहाँको सम्बोधनका कुराहरू होइन, आगामी प्लानहरू हामी चाहिँ उहाँकै मुखारबिन्दुबाट सुन्न चाहन्छौँ। दुई तिहाईको नजिकको सरकार दिएको छ, सरकारको चाहिँ अख्तियार दिएको छ जनताले, यसलाई चाहिँ राम्रो काम गर्नुहोस् होइन, जनताले दुःख नपाउन्। हामी सधैँभरि राम्रो कामको लागि हाम्रो चाहिँ संसदहरूले, हाम्रो संसद दलका नेताले अथवा हाम्रो पार्टीले जहिले पनि तपाईँहरूलाई हामी चाहिँ सकारात्मक रूपले अगाडि बढाउनका लागि हामी सहयोग गर्नेछौँ। यदि तपाईँ जनताको विपरीतमा जानुभयो, जनताको विरुद्धमा जानुभयो, देशको विरुद्धमा जानुभयो, देशको स्वाधीनताको विरुद्धमा जानुभयो, सीमा रक्षाको विरुद्धमा जानुभयो भने चाहिँ हामी जहिले पनि हाम्रा पार्टीका सदस्य सांसदज्यूहरूले सदनबाट आवाज उठाउनुहुनेछ। हामी पार्टीबाट, हामी रोडबाट पनि, हामी तल भुइँबाट पनि, सडकबाट पनि हामी खबरदार गरिरहनेछौँ। धन्यवाद।
हुन्छ, समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। हस्।